दर्शकवृन्द स्वागत छ। राजनीतिक वृत्तमा पछिल्लो समय देखिएका घटनाक्रम तपाईँ हामीले बुझेकै छौँ, तर पनि यतिखेर प्रमुख मुद्दा भनेको हर्क साम्पाङ, जसले चाहिँ चर्चको विषयमा केही कुराहरू बाहिर ल्याए, त्यो विषयले अलिकति विवाद निकै नै चर्किएको छ। यतिखेर धर्म धर्म बीचको एउटा पर्खाल सिर्जना भएको छ र त्यसले यतिखेर विभिन्न धर्मावलम्बी दुई पाटोमा बाँडिएका छन्। हिन्दू धर्मको मन्दिर रहेको स्थानको अघिल्लोतिर चर्च बनाइएपछि सुरु भएको धरानको विवाद यतिखेर निकै उत्कर्षमा पुगेको छ। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता केदारनाथ भण्डारीजी। स्वागत छ यहाँलाई।
नमस्कार,
के चाहिँ यो धरानको विवाद के हो, यो अलिक बुझ्न गाह्रो भयो क्या। यो धार्मिक अभियन्ताहरूले चाहिँ अलिकति प्रश्न पारिदिए हुन्थ्यो भन्ने सोच राखेको हो।
धन्यवाद। धन्यवाद। एकदम अहिले एउटा जुन एकदम सही कुरा हो, अहिले धरानको जस्तो सरकारी पदमा जो सर्वसाधारणले सबैले अहिलेको उसमा युवा र एउटा चाहिँ राम्रो एउटा मेयर चाहिँ हामीले पायौँ भनेर हामीले खुसी भएका थियौँ र उहाँले धेरै राम्रा जुन कार्यहरू पनि गरिरहेको हामीले देखिरहेका थियौँ। तर दुःखको कुरा यो जुन अब केही दिन अगाडि जुन उहाँको जुन अभिव्यक्ति र जुन मन्दिरकै अगाडि सयौँ वर्ष जुन हाम्रो देश भनेको धर्म संस्कृति सम्पदाको एउटा अथाह भण्डार रहेको देश, अब यहाँ जो सयौँ वर्ष अगाडि रहेको मन्दिरको अगाडि अर्को नयाँ मन्दिर जो चर्च खडा गरेर उहाँले जुन उहाँ आफै संलग्न भएको देखियो त्यहाँ, र चाहिँ उहाँले आफैले पनि त्यसलाई चाहिँ बिना जुन नक्सा पास बिना कुनै उ नगरिकन त्यसलाई समर्थन गरेको र त्यो चर्चको लागि चाहिँ उहाँले साथ दिएको देखियो। जुन मेयर जस्तो व्यक्तिले फेरि अहिले मिडियामा पल पलमा चाहिँ एउटा जिम्मेवार संस्थामा बसेर जुन त्यो उपनगरपालिका जुन धरान उपनगरपालिकाको मेयर पिता जस्तो भएर बसेको मान्छेले त्यहाँको सम्पूर्ण सबैको जुन चाहिँ दुःख सुखमा साथ दिन्छु भनेर बसेको व्यक्तिले अहिले जुन एउटा संवेदनशील एउटा धर्मप्रति नै एउटा आघात पुग्ने हिसाबले एउटा त चर्च खडा भए त्यसलाई साथ दिए, अर्को चाहिँ जो हाम्रा धर्मगुरुले जुन त्यो चर्चलाई चाहिँ राख्नु भएन र त्यहाँका धार्मिक सङ्घ संस्थाहरूले उहाँलाई भन्दा चाहिँ उहाँले व्यवस्था गरेको र उहाँले चाहिँ अहिले जुन मिडियामा उहाँले भनिरहेको जुन स्ट्याटस देख्दा त उहाँ टोटल उहाँ चाहिँ हुन त प्रकृति पूजक र म जुन किराँती भनेर उहाँले भनिराख्नु भएको छ, तर दुःखको कुरा उहाँले टोटल मिसनरीको सपोर्ट र क्रिस्चियन जुन मिसनरी र यो चर्चलाई चाहिँ बढुवा दिएको चाहिँ देखिन्छ। त्यस कारणले एउटा जिम्मेवार व्यक्तिले अठा नाम बोल्ने र चाहिँ अरू व्यक्ति अरूले केही भन्दा पनि संयमता साथ मिलाउनु पर्नेमा उहाँले चाहिँ झन् चाहिँ आक्रोशित रूपमा चाहिँ द्वन्द्वै निम्त्याउने र म नै सर्वसर्व र मैले जे गरे पनि हुन्छ म नै सही हो भनेर भनिरहेको चाहिँ यो दुःखको कुरा। त्यस कारणले उहाँ जस्तोले उहाँले जुन सच्चिएर जानु भएन, उहाँले आफ्नो गरेको गल्तीलाई सुधारिएन भने उहाँको अहिले जो वाइ वाइ भइरहेको हो त्यो चाहिँ उहाँले घुम्नुपर्नेछ र उहाँले अझ उहाँले जो पद पाइरहेको छ, जनताले जो मत दिएर उहाँलाई जिताएको छ त्यो उहाँले छोड्नुपर्छ र धार्मिक समाज चुप लाएर बस्दैन। उहाँले सम्पूर्ण धार्मिक समाजलाई नै एउटा च्यालेन्ज दिएको जस्तो देखियो।
हुन त सबै धर्म, म एउटा नगरपिता भएकोले गर्दाखेरि मेरो लागि सबै धर्म बराबर भनेर उहाँले भनी पनि राख्नु भएको छ, होइन? तर केही विवादित व्यक्तिहरूले यो विषय किन उठान गरेको होला, जसले चाहिँ यो चर्च बनेको विरोध गरिरहेछन् ती चाहिँ विवादित व्यक्तिहरू हुन् भनेर उहाँले भनिराख्नु भएको छ। तर म आगो हुँ, मलाई किन चलाउँछौ, मलाई चलायो भने तिमीहरू खरानी हुन्छौ भन्ने खालका धम्की पनि दिइराख्नु भएको छ कि।
त्यो उहाँको अहङ्कार र इगो हो। यो एउटा मेयरले यसरी बोल्ने नै होइन। उहाँको जुन स्ट्याटस अहिले बोलिरहेको उहाँले गुइठे भन्नै पर्यो, एउटा गुइठेको पारा चाहिँ उहाँले देखाएको देखियो। एकहोरो रूपमा सन्की टाइपले एउटा कसैले केही भन्यो र गाली गर्यो भन्दैमा उहाँप्रति त्यसरी खनिएर म चाहिँ सर्वसर्व हो, मैले जे पनि गर्छु, यमराज जस्तो चाहिँ जुन चाहिँ रावण जस्तो त हारिए जो सम्पूर्ण शक्ति सम्पन्न सब भएको होइन, सबैबाट सब देवदेवतालाई जितेर व्यक्ति, त्यस्तो व्यक्ति त हारिए भनेपछि उहाँले त्यो चाहिँ अहङ्कार र इगो लिनु बेकार हो, नम्बर 1 होइन। अर्को कुरा चाहिँ उहाँ चाहिँ जिम्मेवार पदमा छ मेयर जस्तो, त्यस कारणले यो सम्पूर्ण जनता र सबैलाई ब्यालेन्समा राख्नुपर्ने। अनि अर्को कुरा चाहिँ जे छ भने सयौँ वर्ष अगाडिको मन्दिर त्यसको अगाडि नै किन बनाउनु पर्यो चर्च?
होइन? चर्चको बनाउनु छ भने कुनै ठाउँ दिइदिनुहोस् र बनाउनुहोस्, हामीलाई आपत्तिको कुरा भएन, धार्मिक समाजलाई आपत्ति भएन। फेरि अहिले धर्मनिरपेक्ष भनेर घोषणा हाम्रो धर्मनिरपेक्ष राष्ट्र छ भने हिन्दू धर्म स्वतन्त्र रूपमा आफ्नो धर्म कार्य जुन हो त्यो गर्न पर्यो। उहाँ चाहिँ उहाँहरूले जुन चाहिँ सरकारले हस्तक्षेप गर्ने होइन, चाहे पशुपति क्षेत्र विकासको हिसाबले यहाँ होस् कि जानकी मन्दिरको होस्, त्यहाँ पनि तपाईँको अहिले चाहिँ धर्मनिरपेक्ष भएपछि त्यो सबै धर्मलाई आफ्नो आफ्नो रूपमा आफ्नो आफ्नो कार्य गर्नलाई स्वतन्त्र हुनु पर्यो। त्यहाँ सरकारले हस्तक्षेप गर्ने न मेयरले गर्न पाउँछ, न नेपाल सरकारले गर्न पाउँछ, न त कुनै मान्य या मन्त्रीले गर्न पाउँछ या संस्कृति मन्त्रीले नै गर्न पाउँछ। समान रूपमा जरुर हेर्नुपर्छ, समान रूपमा त्यो हुन्छ। हिन्दू धर्मलाई हिन्दू धर्मको रूपमा, सनातनीहरूलाई सनातनीको रूपमा र चर्चलाई चर्चको रूपमा त्यहाँ सँगै मठ र सँगै मन्दिर र सँगै चर्च खडा गराएर उहाँले चर्चको पक्ष लिएर त्यसरी बोल्नु त एउटा त द्वन्द्व निम्ताएको हो। त्यस कारणले जिम्मेवार व्यक्तिले यो गर्नु भनेको उहाँ चाहिँ या मूर्खताइ गरिरहेछ या बचकनापन हो, या चाहिँ उहाँले मिसनरीको जुन चाहिँ मोमेन्टमा उहाँ आएकोले गर्दा मिसनरीको नै यो क्रिस्चियन मिसनरीकै साथ दिएर उहाँले यो इगो र अहङ्कार गरेर बोलिरहेको छ।
अब सबै धर्म, सबै जात, सबै परम्परा मिलेर बसेको ठाउँमा एउटा चर्च र एउटा मन्दिर नजिकै बस्दाखेरि के फरक पर्छ र भन्ने तर्क आयो के।
होइन, किन फरक पर्दैन? तपाईँको दुईजना एकै ठाउँमा त्यही जहाँ मन्दिर छ सयौँ वर्ष अगाडि र नयाँ मन्दिर भयो चर्च पनि होइन, त्यहीँ राखिदिएर जो चाहिँ दुइटै बाधक जस्तै छ। अहिले जस्तो हिन्दू धर्म र सनातनीको लागि एकदम उल्टो किसिमको धर्म हो त्यो, पाश्चात्य धर्म, हाम्रो संस्कृति पनि होइन, हाम्रो सभ्यता पनि होइन। उहाँ किराँती भन्नुहुन्छ, उहाँ पनि एउटा हिन्दू र यो सनातनीसँग जुडेको व्यक्तिले कहाँ पाश्चात्यको धर्मलाई चाहिँ उहाँले ग्राह्यता दिएर उहाँले मन्दिरकै अगाडि खडा गरेको र न ठिक छ, रुल नियम अनुसार उहाँले पास गरेर दर्ता गरेर राखेको भयो भने एउटा पार्टी प्यालेस बनाउँछु र एउटा अकेजनले त्यहाँ तयार गर्ने, अहिले चाहिँ चर्च भनेर उद्घाटन गर्ने हुन्छ त्यो। त्यस कारणले यो टोटल गलत हो। उहाँले जुन गरिराख्नु भएको छ, जिम्मेवार पदमा बसेर जिम्मेवार व्यक्तिले, नेपाल सरकारको जिम्मेवार व्यक्तिले जो वो गरिरहेको छ त्यो चाहिँ गलत हो। उहाँ यो कारणले गर्दा हिन्दू र क्रिस्चियनको त्यही त उहाँहरूले यहाँको धर्म संस्कृति सभ्यतालाई नष्ट गर्नलाई नेपाल सरकारदेखि सबैलाई किनेर लागिरहेछन्। मेयर पनि उहाँ बिकेको हो त होइन। उहाँले उहाँहरूको त्यो जुन क्रिस्चियन मिसनरी र चर्चको पक्षमा उहाँले किन हुँदैन, सँगै कहाँ हुन्छ भनेर यो दुईटा फ्याकल्टी एकै ठाउँमा जहिले चाहिँ झैझगडा गरेर बसेर बस्ने होइन। त्यस कारणले यो गर्नु हुँदैन। जसरी हामीले इन्डियाको जुन अयोध्याको राम मन्दिरको उसमा मुस्लिम र त्यहाँ हिन्दूको त्यही मन्दिर र त्यही भएर जसरी विवाद भयो, अहिले त्यहाँ जुन हिन्दू जुन आदित्यनाथ जो मुख्यमन्त्रीले त्यो एउटा बनाएर जुन चाहिँ मुस्लिमको लागि छुट्टै ठाउँ दिइदिएर त्यहाँ मुस्लिमको त्यहाँ मस्जिद बनाउन दिएर मन्दिर अहिले बनाउँदैछ र शान्तिपूर्ण रूपमा भयो। त्यत्रो लाखौँ मान्छे मर्यो, त्यही हाम्रो हिन्दू र मुस्लिमको त्यहाँ झगडा भयो। अब त्यस्तै के यहाँ अब क्रिस्चियन र हिन्दूको झगडा गराउने, अनि झगडा गरेर भोलि त उहाँहरू पछि बनाएका मन्दिर त हटाउनै पर्छ, नहुन्छ, त्यो त पहिलादेखि बनेको मन्दिर। त्यस कारणले उहाँले त्यो हिन्दू र क्रिस्चियनको यो युद्ध गराउने होइन। हामी धार्मिक, हामी सनातनीहरू शान्तिपूर्ण छौँ र हामीले त्यस कारणले हामीले झैझगडा चाहँदैनौँ। हाम्रो मन्दिरको अगाडि उहाँलाई हुँदैन, उहाँलाई अलग्गै दिनुहोस्, जहाँ दिनुहोस्, हामीलाई त्यसको विरोध छैन। तर हाम्रो मन्दिरकै अगाडि राखेर किन न्यु खोल्न आएको र मेयरले किन यसरी साथ दिइरह? त्यस कारणले यो कुरा उहाँले बुझ्नुपर्छ जिम्मेवार। भोलि यो मुद्दा गएर उहाँकै ठोक्किने हो, किनभने उहाँ त्यहाँको पिता सरह हो, जाने उहाँले मतलब छैन भनेर भन्नु चाहिँ पाइँदैन। जिम्मेवार भोलि उहाँ जिम्मेवार हुन्छ, भोलि लडाइँ युद्ध जेसुकै हुँदा पनि
त्यही त अब उहाँले म त सबै धर्म मान्छु, सबै धर्मलाई बराबरी गर्छु, म त एउटा नगरपिता हुँ, मैले एउटा धर्मलाई काखी च्यापेर अर्को धर्मलाई टाढा बस भन्न मिल्दैन, मैले नसक्ने विषय मैले अदालत जाऊ भनेर भनिदिएँ, के भयो त भन्ने कुरा गर्नुभयो।
कहाँ हुन्छ र? जस्तो अहिले तपाईँको उहाँ सार्वजनिक जग्गा र अहिले उहाँले अर्को आजकै उसमा पनि जुन व्यक्तिको नाममा बगैँचा लाल पूर्जा छ, उहाँले त्यहाँ गएर वृक्षारोपण गरेर चाहिँ मैले चाहिँ महान गरेँ भनेर भन्ने, प्रकृति पूजक भनेर प्रकृतिको रूपमा हुन्छ, व्यक्तिको नाममा भएको लाल पूजा। उहाँले अदालतमा विचाराधीनमा किन उहाँले हस्तक्षेप गरे त? मेयर हो, उहाँको अधिकार छ भने त्यहाँ गलत त चर्चले गरिरहेछ नि, न नक्सा पास छ, खै रुल नगरपालिकाको रुल नियम पालना गर्यो त उसले, नेपाल सरकारको रुल नियम पालना बनाएर गर्यो त, अनि त त्यस कारणले उहाँले अदालत जाऊ भने फेरि अहिले जग्गा मामिला यताउतामा अहिले चाहिँ स्थानीय सरकारले हेर्ने अधिकार छ कि, त्यस कारणले त्यो बनाउने नबनाउने कर चाहिँ लिने सबैसँग, अनि त्यो चाहिँ अदालत जाऊ भनेर भन्ने।
ए त्यही त, वृक्षारोपणमा चाहिँ अधिकार देखाउने, अरू ठाउँमा चाहिँ अधिकार छैन भन्ने।
त्यस कारणले उहाँको अधिकार क्षेत्रमा परेकोले गर्दा उहाँले नक्सा पास नगरिकन र रुल नियम र हाम्रो धर्मको यो अहिले जुन धर्म निरपेक्षताको जुन संविधान अनुरूप पनि उहाँले गरेको छैन। यो
त्यसो भए त भोलि त्यो अब मानौ एकछिनको लागि अब नक्सा पास नगरी बनाएको भवन डोजर लगाइदिए अरे मेयर हर्क साम्पाङले, होइन?
एकदम एकदम उहाँले गर्नुपर्ने थियो। जसरी अहिले बालेनले यहाँ भवन लगायतका अरू अरू मन्दिरहरू पनि यहाँले भट्काइरहेको देखियो, नयाँ नयाँ बनाएको चिज डोजर लाएर भट्काएको देखियो नि यहाँ। त्यस्तै उहाँले त त्यो चर्चलाई डोजर लाउनु पर्छ। अहिले उहाँले लाएन भने हिन्दू समाजले गएर डोजर लाउँछ। यो चाहिँ उहाँहरूलाई च्यालेन्ज छ, यो चाहिँ हामीले भन्नै पर्छ। किनभने त्यो एउटा त नक्सा विपरीत, एउटा चाहिँ हाम्रो ऐन कानुन र यो नियम विपरीत सना। अहिले धर्मनिरपेक्षतामा हिन्दू धर्मलाई उहाँलाई स्वतन्त्र रूपमा अरू धर्मले त्यहाँ हस्तक्षेप गर्ने त्यहाँको वरपर बस्ने कुरै हुँदैन होइन। त्यस कारणले त्यसले उहाँले नै भन्नु पर्यो नगर पिता भएकोले गर्दा द्वन्द्व नहोस् र त्यहाँ भोलि हिंसा नहोस् र नियम विपरीत बनाएको उहाँले नै भट्काउन लाउनुपर्छ। खासै मेयरले नै गर्नुपर्ने नगरपालिकाले, उहाँले गरेन भोलि हिन्दू समाजले गर्नुपर्ने बाध्यता हुन्छ, नत्र त्यहाँ सधैँ झैझगडा र काटामार सुरु हुन्छ। के गर्ने त्यो बेला होइन? अहिले देशभरि नै त्यही एउटा विवादले हामी सबैको टाउको खाइरहेको छ। उहाँले फेरि मन परी बोलिराखेको देखियो कि मेयर जस्तो जिम्मेवार व्यक्तिले हरेक पल पलमा होइन च्यालेन्ज भनेर धार्मिक समाजलाई। त्यस कारणले उहाँले किन हिन्दूलाई चाहिँ च्यालेन्ज भन्ने अनि क्रिस्चियनलाई समर्थन गरे उहाँ समान भयो त? उहाँले उहाँ पनि समान, उहाँ पनि समान, ठिक छ, उहाँहरूले आफ्नो ठाउँमा बनाउनुहोस् चर्च, तर उहाँहरू द्वन्द्व हुने हिसाबले गर्नु भएन। उहाँले त्यो चर्च त्यहाँबाट निकालेर अन्त लगेर राख्नुहोस्, ओके, हामीलाई विरोध छैन।
त्यही त कानुनको पालना गर्नुपर्छ भनेर मान्यता राख्ने व्यक्तिले आखिरमा कानुन पालना नगरेको त्यो धार्मिक संस्था
तर आफैले मिचेर आफैले उहाँहरूको समर्थन गरेर देखियो हो। त्यहाँ मन्दिर त्यहाँ पछि बनाएको भए एउटा कुरा एकदम सही हो होइन।
तपाईँहरूलाई आपत्ति चाहिँ त्यो विषयमा भयो।
भोलि द्वन्द्व हुन सक्छ नि, मन्दिरकै अगाडि यसो हेर्न साथ त त्यहाँ त सहज देखियो होइन। उहाँहरूलाई पनि त्यहाँ मन्दिरको घन्टी बज्दा त उहाँहरूलाई पनि डिस्टर्ब होला, भोलि अनि लड्ने, यहाँ किन घन्टी बजाएको भनेर लड्ने, किन पूजा गर्न आएको भनेर लड्ने होइन। त्यस कारणले त्यो विवाद हुनसक्छ होइन भोलिका दिनमा। अब त्यही चर्च फेरि के छ भने उहाँहरूले चाहिँ अब उहाँको विभिन्न स्ट्याटसमा चाहिँ उहाँहरूको जुन सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर मान्नुपर्छ, गाईलाई हुँदैन, र फेरि क्रिस्चियनहरूले गाईको मासु खाइदिन्छन्, यता हामी त राष्ट्रिय जनावरको रूपमा पनि गाईलाई पुज्छौँ। भगवान मान्ने चिजलाई उहाँ विरोधी चिजलाई एकै ठाउँमा राखेर गर्न खोज्या के त उहाँले लडाउन र झगडा गरेर विवाद गर्न होइन त। त्यस कारणले उताको जुन मस्जिदको जुन इन्डियाको अयोध्याको काण्ड जस्तै यहाँ अब क्रिस्चियन र हिन्दूको लडाउने, मुस्लिम त यहाँ हिन्दूसँग मिलिएको छ, बुद्धिस्ट सबै मिलेको छ।
तर जसले यो विवाद झिके नि,
त्यस कारणले यो चाहिँ प्री प्लानली चाहिँ क्रिस्चियन या बाहिरी जुन शक्तिले चाहिँ उहाँहरूलाई उगराएको भएको हुनसक्छ। उहाँले काम गरेर ठिक छ, जुन पानी ल्याइदियो त्यहाँ वृक्षारोपण गर्यो होइन, तर उहाँले अहिले जस्तो अहिले वृक्षारोपण पनि त्यो गैर कानुनी रूपमा गरिराख्नु भएको छ। विचाराधीन अदालतमा विचाराधीन व्यक्तिको जग्गा बगैर लाल पूर्जा छ उसँग, किन त्यहाँ गएर रोपेको? उहाँले त्यो बिरुवा निकालेर म डोजर लाउँछु भन्न चाहिँ त्यहाँ सक्ने, त्यो नक्सा विपरीत बनाएको कुनै सार्वजनिक जग्गामा नक्सा विपरीत चर्च बनाएको उहाँले म डोजर लाउँछु भनेर किन भन्न नसक्ने? समान भयो उहाँले भन्न सक्नुपर्छ। त्यस कारणले उहाँले गलत गरिरहेको छ, उहाँले त्यस मिसनरीलाई उहाँ साथ दिइराख्नु भएको छ, या पैसा खाएर या त्यसबाट परिचालित भएर। त्यस कारणले मेयर जस्तो पिता जस्तो व्यक्तिले सचिनु पर्यो। सबैले फेरि उहाँलाई हामीले पनि आश भएको, किनभने अहिले राजनीतिक पार्टी लगायतका सबैप्रति अहिले नैराश्य भएको बेला छ
त्यसो हो भने तपाईँले भन्न खोजेको चाहिँ अदालतभन्दा माथि अधिकार उहाँलाई छ, यदि अधिकार नभइदिएको भए वृक्षारोपण किन गर्नुभयो, अनि अधिकार छ भने किन एउटा मात्रै धर्मलाई पोस्नुभयो भन्ने तपाईँको तर्क।
हो एकदम 100%। किनभने उहाँले जब अहिले धर्मनिरपेक्षताको हिसाबले कुनै पनि धर्मलाई सरकारले हस्तक्षेप पनि गर्न पाइँदैन, सरकारले साथ दिन पनि पाइँदैन, सबैलाई समान मान्नुपर्छ। उहाँको कुरा सही हो, तर त्यो सही बोलेको अनुसार उहाँले गरेको खै त होइन। अब उहाँले हिन्दू र धर्मको लागि चाहिँ ए उनीहरूले मलाई न्यु खोज्यो भनेर
तर पछि हट्ने स्वभाव त देखाउनु भएको छैन, पछि हट्ने सोचमा पनि हुनुहुन्न।
त्यो एकहोरो पाने के उहाँको घर हो त्यो ठाउँ, सम्पूर्ण राष्ट्रको सम्पूर्ण हिन्दू समाज होइन, 100 करोड 200 करोड सनातनी हिन्दूहरूको हो। त्यसमा उहाँले त्यहाँ एक्लै बोलेर म लिने ढिप्पी लाएर गोरु छाडा गोरु जस्तो कराएर बसेर हुन्छ? उहाँको घरमा गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो सार्वजनिक ठाउँ हो, सबैको अधिकारको कुरा हो। हाम्रो नेपालको कानुन रुल मान्ने कि नमान्ने, नगरपालिका स्थानीय निकायको रुल नियम मान्ने कि नमान्ने, उहाँले विधिपूर्वक रूपमा त्यो चर्च बनाए ओके, तर त्यो विधिपूर्वक रूपमा अरूलाई डिस्टर्ब हुने गरेर तपाईँको घर अगाडि अर्को घरले बनाएर उसले डिस्टर्ब गर्ने त्यो घर भड्काउनु पर्छ।
हामीले कहाँ जाने त्यो क्लेम गर्नलाई नगरपालिकामा उहाँले आएर भट्काउन आउनुपर्छ भनेपछि त्यहाँ चाहिँ त्यहाँ धर्म र यो पुरा सम्प्रदायलाई नै एउटा उत्तेजित पारेर लडाउने उहाँले कार्य गर्नुभएको छ। त्यस कारणले यो गलत हो, उहाँ सच्चिनुपर्छ।
अर्को कुरो के जस्तो सामाजिक भवन बन्दाखेरि नगरपालिकाबाट स्वीकृति लिएर मात्रै बन्नुपर्छ, किनभने त्यहाँ सयौँ हजारौँ व्यक्तिहरू उपस्थित हुने ठाउँ। एउटा सिनेमा हल बनाउँदाखेरि त्यहाँको हरेक कुराहरू मापदण्ड पुर्याएर गर्नुपर्छ, किनभने त्यहाँ पब्लिक आउने ठाउँ। या चाहिँ एउटा नक्सा पास नगरिकन बनेको भवनमा चाहिँ समर्थन गर्नु गलत हो भन्ने पनि लाग्छ।
गलत, टोटल गलत, एकदम 100%। किनभने नेपाल सरकारले अहिले यहाँ काठमाडौँकै मेयरको कुरा गरौँ, उहाँले मन्त्रालयको त्यो भवन बनाउँदा पनि नगरपालिकामा नक्सा पास नगरिकन तपाईँले बनायो भने म डोजर लाउँछु भनिरहेछ। अदालतले बनाएको छ त्यो भवन र त्यो टहरा बनाएको छ भने भट्काउँछु भनेर बनाइरहेछ। प्रहरीले बनाएको छ भने भट्काउँछु भनेर किन लाग्यो? त्यस्तै उहाँको पनि स्थानीय सरकारको चाहे काठमाडौँको मेयरलाई अधिकार छ भने धरानको मेयरको पनि अधिकार छ। त्यस कारणले गलत रूपमा गरेको नगरपालिकासँग स्वीकृति नलिकन नक्सा पास नगरिकन बनाएको त्यो चर्च भत्काउनु पर्छ उहाँले।
अब नक्सा पास गर्ने प्रक्रियामा लागेको छ अरे क्या त्यहाँनिर,
त्यो कुनै हालतमा बनाइसकेपछि मिल्छ? मिल्दै मिल्दैन। एउटा त साम्प्रदायिक हिसाबले धर्म मन्दिरको उहाँले बनाउनुहोस्, अन्त बनाउनुहोस्, त्यसलाई चाहिँ उहाँले डोजर लाएर भट्काउनु पर्छ, तब मात्र हुँदै हुँदैन।
त्यहाँ हुँदै हुँदैन तपाईँहरूको भनाइ।
उहाँको त्यो मन्दिरको अगाडि बनाउनै मिल्दैन। जस होइन, एउटै धर्म एउटै विद्रोही जस्तो भयो नि, उहाँहरू स्वतन्त्र रूपमा आफ्नो गरोस्, सँगै गरेर लडाएर राखिराख्ने र भोलि काटामार गर्ने भए अर्कै कुरा हो। हेर्नुहोस्, त्यो द्वन्द्व चलिरहन्छन् होइन। चाहे यता घन्टी बज्छ, उसले मलाई किन घन्टी बजाएको, त्यहाँ किन पूजा गरे भनेर चर्चवालाले भन्दा त्यहाँ अब चर्चवाला डाङडुङ गरेर नाचेर उनीहरू आफ्नो नौटङ्की गर्ने होला, यता मन्दिरलाई डिस्टर्ब होला। भोलिपछि त त्यही सँगै फेरि ढोकाको आमने सामने रहेछ कि त्यहाँ हुन्छ त, त्यो कुनै हालतमा मिल्दैन। त्यो साधारण बच्चाले पनि सोच्ने कुरा, अब या पागल हो या सन्की हो या चाहिँ उहाँले गुइठे भनिरहेछ, त्यही अब गुइठे पारा मात्र निकाले हो होइन, गीत त्यस्तै गाइराख्नु भएको छ, त्यही भएकोले हो कि क्या हो। हामीले त राम्रो सम्झेका थियौँ, एउटा युवा समर्थन, हामीले एउटा सबैले विश्वास गर्न सक्ने र एउटा राम्रो मेयर पायौँ र देशमा यस्तो चाहिन्छ। राजनैतिक पार्टी सबै राजनैतिक पार्टीबाट नैराश्य भएको बेला होइन, चाहे काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबै हामी, किनभने घुसखोरीदेखि यो देशै रहला कि नरहला यस्तो स्थिति भइसक्यो यहाँ, घुसखोरीदेखि लिएर भ्रष्टाचारदेखि लिएर चाहे न्यायपालिका होस् चाहे तपाईँको कार्यपालिका होस्, सबै कुरा यस्तो भएको बेला, शिक्षा क्षेत्रदेखि स्वास्थ्यदेखि सबै गिरिएको बेला जो यहाँ मेयर जुन साहेबहरूले जुन राम्रो मानिरहेको थिए,
हिजोसम्म तपाईँहरू प्रधानमन्त्री हुने लायकको व्यक्ति भन्दै हुन्थ्यो, यतिखेर तपाईँहरूको प्रधान शत्रु भयो क्या उहाँ,
अब अहिले उहाँले जुन व्यवहार जुन देखाउँदै ल्याए नि, उहाँले जब आफ्नो व्यवहार देखाउँदै ल्याएर उहाँको जुन अहिले एकौर रूपमा सन्की पारा गरेर जुन उहाँको बच्चाउपना र जुन सन्कीपना जुन देखाए नि, यो एउटा मेयरले गर्ने कुरा, जिम्मेवार उहाँ अजिम्मेवारी व्यक्तिलाई कसले विरोध गर्छ?
होइन? यस्तो हो कि अब काम गरेर धर्म नखुलुन्जेलसम्म हर्क साम्पाङ राम्रा भए, यतिखेर अब क्रिस्चियन रहेछन् भन्ने थाहा पाएपछि चाहिँ उनी चाहिँ खराब भए भन्ने खालका कुरा आउन थाल्यो क्या।
होइन होइन, खराब र नराम्रो भने उहाँले क्रिस्चियनै भए पनि हामीलाई आपत्ति भएन, उहाँ क्रिस्चियन भए पनि हामी समर्थन जसले राम्रो गर्छ उहाँलाई समर्थन छ, क्रिस्चियन भए पनि हामीलाई आपत्ति भएन होइन। तर उहाँले मन्दिरको अगाडि चर्च बनाइदिएर उहाँलाई समर्थन गरेछ। उहाँको आफ्नो स्थानीय सरकारको रुल नियम र नगरपालिकाको रुल नियम विपरीत उहाँले नै काम गरिराख्नु भएको छ भनेपछि कसरी मान्ने?
अब टेर्नु भएन त टेर्नु भएन, सकियो होला नि त कुरो।
रुल नियम भने मान्नु पर्यो, यो टेरेन भने उहाँले चाहिँ त्यो राजीनामा दिनुपर्छ। कहाँ हुन्छ? जनताले चुन्या भनेर हुन्छ, त्यही जनताले फाल्छ उनलाई, त्यही जनताले लखेटेर फाल्छन् उनलाई। के सीमित झुन्ड त्यो क्रिस्चियनको झुन्डलाई ल्याएर कराएर हुन्छ? मिडिया दुई चारजनाले बोल्यो भनेर हुन्छ? राम्रो हुन्छन्? ढुङ्गा बोकेर पानी ल्यायो भनेर हुन्छ? त्यो उसको के खल्तीको ल्याएर पैसा गरे हो? ठिक छ, सबैले सहयोग गरेर गरेका छन्, उहाँ राम्रो भयो राम्रो गर्छु भनेर सबैले समर्थन, हामीले त्यहाँका सनातनीहरूले पनि सहयोग गरेका छ। तर राम्रो गरेकोमा राम्रो, नराम्रो गरेकोमा त विरोध गर्नै पर्यो नि।
तर विरोध गर्ने व्यक्ति पनि यस्ता निक्लिए जसले चाहिँ पहिले नै विवादित बनिसकेका व्यक्ति छ भनेर कुरा आएको छ क्या।
होइन होइन, त्यो चाहिँ कुरा के छ, एकदम तपाईँले भनेको कुरा सही होला, तर चाहिँ के हो भने अब धर्ममा अलिकति अहिले हिन्दू र सनातनीहरू जो लागि परेका छ उहाँहरूप्रति चारैतिरबाट घेरेका छन्, बिचरा गोली आफैले आफैले लाग्छन्। त्यो अब विचाराधीन पनि छ, उहाँले नै भनिराख्नु भएको छ, त्यो अब अदालतमा विचाराधीन छ, त्यो निर्णय गर्ने अदालतले गर्छ, त्यो कुरा चाहिँ अदालतमा भएकोले गर्दा। तर उहाँले त्यो चर्चको कुरा त स्थानीय सरकारको उहाँले निर्णय गर्ने कुरा त उहाँले उहाँलाई समर्थन गरेर गर्ने कुरा होइन। उहाँले त्यहाँ अदालतमा विचाराधीन भएको उहाँले निर्णय गर्ने होइन नि, उहाँ खराब हो कि सही हो कि होइन, त्यो कुरा त गर्ला अदालतले। किनभने अब भोलि त्यो निर्णय आएपछि आफ्नो ठाउँमा छ, अहिले उहाँले त्यत्तिकै खराब भन्न पाइन्छ? त्यो त अब रिसर्चको हिसाबले परिरहेको छ नि, अनुसन्धानको हिसाबले परिरहेको छ नि। उहाँले आफैले गोली हाले के हो?
या पपुलारिटी
होइन, त्यो विषय सही हो होइन, त्यो आफ्नो ठाउँमा छ, तर यो विषय चाहिँ सही हो ती व्यक्तिले उठाएको भन्ने कुरो,
त्यो सही हो नि। यो एकदम 100%। तपाईँ आफै साधारण व्यक्तिले तपाईँ हेर्नुहोस्, तपाईँको घरमा अगाडि तपाईँको विद्रोहीले जे पाए त्यही गर्न थाल्यो र त्यहाँ गएर मनपरी गऱ्यो भने त तपाईँलाई यहाँ घर छ, यहाँ म्युजिक बजाएर डिस्को गर्न थाल्यो रातभरि भन्यो भने तपाईँले विरोध गर्नुहुन्छ कि हुँदैन? अब त्यहाँ त चर्च बनाएर एक आपसमा द्वन्द्व निम्टाउने जस्तो भएन मन्दिरकै अगाडि, त्यो पनि नक्सा पास विवरण। यहाँ जस्तो नेपाल सरकारको रुल नियमको देशमा सापेक्ष रूपमा उहाँले सरकारले हस्तक्षेप गर्न पाइन्छ होइन? र फेरि गर्ने बेला उहाँले नै समान भनिरहेछ, समान रूपमा गर्नु पर्यो।
कसैको समर्थन कसैको विरोध गर्न पाइन्छ भन्ने कुरा हो।
त्यही त भने पर्नै पर्दैन नि होइन? उहाँले ठिक छ दुइटालाई मिलाएर झन् लाने कहाँ कहाँ पिता भएको मान्छेले ठिक छ उहाँहरूले बनाउनु भयो, ल ठिक छ अलिकति यता जस्तो अहिले उता भारतमा गरे जस्तै तपाईँहरू किन जहिले झैझगडा गर्ने भने दुइटै पक्ष बसेर विशाल बसेर उहाँहरूले मस्जिदलाई छुट्टै हिन्दूको अयोध्यालाई छुट्टै बनाएर बनाए होइन?
तर कुरो मिलेन छ नि त, दुईटा पक्ष राख्दा त कुरै मिलेन अरे नि त।
किन मिल्दैन? मिलाउने मान्छे जसले मिलाउने भनेर पिता छ उही उनीहरूको उसमा द्वन्द्व गरेर ल कसले के गर्न सक्छ भनेर सान देखाएर र चाहिँ गुरुहरूलाई नाना अठानान गाली गरेर हुन्छ? मिलाउने मान्छे जो हो उसले गर्नु पर्यो नि, उसले नगर्ने अनि त्यहाँ दुईजनालाई लडाउँदै बसेर हुन्छ एउटाको पक्ष लिएर? उहाँ त मध्यस्थता बसेर तपाईँले गरेको यो कारणले भयो यो कारण दुईटाले राखेर सल्लाह पो गर्नुपर्छ।
त्यसो भए तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ हिन्दू विरोधी हुन् भन्ने लाग्छ तपाईँहरूलाई?
अब उहाँको अहिले कुरा उहाँको स्ट्याटस अनुसार चाहिँ त्यही देखियो। उहाँ अझ पहिलाको स्ट्याटस अनुसार त झन् पहिला गरेको अनुसार त उहाँ टोटल क्रिस्चियनै देखियो होइन? क्रिस्चियन चर्चमै गएर उहाँ विभिन्न स्ट्याटसहरू राखे अनुसार उहाँले त अझ गाईलाई राष्ट्रिय जनावर होइन सुँगुरलाई बनाउनु पर्छ, हिलोमा लडीबुडी खेल्ने, म जस्तै हिलोमा लडीबुडी खेल्नेलाई पो त्यहाँ राष्ट्रिय जनावर मान्ने त त्यो कहाँ गाईलाई मान्ने हो त्यो भनेर उहाँले जस्तो स्ट्याटस लेखेको अनुसार त उहाँले त त्यो त उहाँ त एउटा न बच्चा पारा हो, त्यो सन्की पाराले हुँदैन यत्रो होइन। नेपाल हिन्दू राष्ट्र त्यत्तिकै धर्म यो यहाँ हिन्दू राष्ट्रिय यो जुन अहिलेदेखि होइन हजारौँ वर्षको यहाँको इतिहास छ होइन। साधु सन्त ऋषि गौतम बुद्ध जस्ता जन्मिए, सीता गार्गी जस्ता ऊ भए होइन, वीरको यहाँ हाम्रो गोर्खालीको यहाँ ऊ छ। त्यस्तो गाथामा उहाँले एउटा अलिअलि केही गरे भन्दैमा सर्वसर्वै म हो, राजै म हो भन्ने जस्तो गरेर मैले जे गरे पनि हुन्छ, को झगडा गर्न आउने म काहीँ डुब्दैन दब्दिनँ भनेर बस्नु मिल्छ होइन?
हस् हस्, महत्त्वपूर्ण समाप्त गरौँ।
त्यस कारणले उहाँ मेयर जस्तो मान्छेले उहाँले सच्चिनुपर्छ, उहाँले बोलेका स्ट्याटसलाई चेन्ज गर्नुपर्छ। मेयरले यसरी अठानाम गाली गर्ने बोल्ने हुँदै होइन। उहाँ आनन्दले बसेर उहाँले अर्डर दिएर आफ्नालाई काम गराउनु पर्यो, राम्रो काम गरोस्, उहाँले आफ्नो मिसन सफल गरोस्, तर यसरी द्वन्द्व गराउने काम गर्नु भएन। मन्दिरको एउटा चर्च राख्नै हुँदैन, उहाँको रुल नियम अनुसार पनि मिल्दैन, उहाँले डोजर लाएर त्यो चर्चलाई भट्काउनु पर्छ, न त अन्त सार्नुपर्छ।
मेयर आएको भयो भने पानी लाउने काम चाहिँ तपाईँहरूले गर्नुहुन्छ।
त्यही त।
हस्, धन्यवाद यहाँलाई।